नमस्कार, कान्तिपुर डायरीका साथमा म पार्वता। भाद्र शुक्ल पञ्चमीका दिन आज हिन्दू महिलाहरूले सप्तर्षिको पूजा गरी ऋषि पञ्चमी पर्व मनाउँदैछन्। महिलाहरू नजिकैका नदी, तलाउ, धारा, पोखरी आदि जलाशयमा गएर 360वटा दतिवनले दाँत माझ्ने गर्छन्। व्रतालु महिलाहरूले माटो, तिल, अमला र पिनाले स्नान गरी चोखो वस्त्र पहिरेर दियो, कलश, गणेश स्थापना गरी अरुन्धती सहित अत्रि, गौतम, भारद्वाज, जमदग्नि, वशिष्ठ, कश्यप र विश्वामित्रको पूजा गर्ने गर्दछन्। सप्तर्षिको पूजा गर्ने पञ्चमी भएकैले आजको दिनलाई ऋषि पञ्चमी भन्ने गरिएको हो। रजस्वलाको समयमा छुइछाइ भएको भए ऋषि पञ्चमीको दिन अरुन्धती सहित सप्तर्षिको पूजा गर्नाले त्यसबाट मुक्ति पाइने धार्मिक विश्वास छ। सुयोग्य र गुण सम्पन्न सन्तान प्राप्तिका लागि पनि ऋषि पञ्चमीको व्रत एवं पूजा आवश्यक रहेको धर्मशास्त्रविदहरूको भनाइ छ। ऋषि पञ्चमीका दिन अरुन्धती सहित सप्तर्षिको पूजा लगाएपछि तीज समाप्त हुन्छ। भाद्र शुक्ल तृतीयाका दिन शिव र पार्वती, चौथीका दिन गणेशको पूजा तथा तेस्रो दिन विद्या र वेद मन्त्रका साथ ऋषिको पूजा गरेपछि हिन्दू नारीको प्रमुख चाड तीज समाप्त हुन्छ। ऋषि पञ्चमीको अवसरमा काठमाडौँको टेकु लगायत मुलुकभरका ऋषि मन्दिरमा बिहानैदेखि महिलाहरूको घुइँचो लागेको छ। भारतको 5 दिने औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवा प्रसिद्ध धार्मिक स्थल तिरुपति बालाजीको दर्शनका लागि जाँदै हुनुहुन्छ। हैदराबाद स्थित राजीव गान्धी अन्तर्राष्ट्रिय विमानस्थलबाट बिहान 9 बजे उहाँ त्यसतर्फ जानुहुने हाम्रा दिल्ली सहकर्मी कमलदेव भट्टराईले जनाएका छन्। तिरुपति बालाजी मन्दिरको दर्शन र पूजाआजापछि प्रधानमन्त्री विशेष विमानबाट बिहार राज्यको बोधगयाको अवलोकन भ्रमणका लागि जानुहुनेछ। प्रधानमन्त्री देउवासँग आजै अपराह्न बिहारका मुख्यमन्त्री नीतिश कुमारले भेटवार्ता गर्दै हुनुहुन्छ। बिहारका मुख्यमन्त्री नीतिशसँग द्विपक्षीय सम्बन्ध र बिहारको विकास मोडलबारे छलफल हुने बताइएको छ। गत बुधबार भारतको 5 दिने भ्रमणमा निस्किएका देउवा भोलि स्वदेश फर्कँदै हुनुहुन्छ। निर्वाचनको मिति नजिकैसँगै 2 नम्बर प्रदेशमा आगामी असोज 2 गते हुने स्थानीय तहको निर्वाचनको रौनक बढ्न थालेको छ। 2 नम्बर प्रदेशलाई प्रभाव क्षेत्र भन्दै प्रमुख दलसहित मधेस केन्द्रित दलहरू मतदातालाई आफ्नो पक्षमा ल्याउन सक्रिय देखिएका छन्। लामो प्रयासपछि अन्तत निर्वाचनका लागि सहमत भएको राष्ट्रिय जनता पार्टीका शीर्ष नेताहरू पनि निर्वाचन तयारीका लागि 2 नम्बर प्रदेशमा पुगेका छन्। राजपाले केन्द्रीय नेतालाई विभिन्न जिल्लामा चुनाव प्रचारका लागि खटाएको छ। सत्तारूढ कंग्रेस, माओवादी तथा प्रमुख प्रतिपक्षी एमाले पनि 2 नम्बर प्रदेशमा निर्वाचन तयारीलाई तीव्रता दिएका छन्। अन्य 6 प्रदेशमा निर्वाचन सम्पन्न भइसकेपछि निर्वाचन हुन लागेको 2 नम्बर प्रदेशका जनता पनि निर्वाचनलाई लिएर उत्साही बनेको हाम्रा सहकर्मीहरूले जनाएका छन्। निर्वाचन आउन 23 दिन बाँकी रहँदा निर्वाचन आयोगले भने सो प्रदेशमा हुने स्थानीय तहको निर्वाचनको तयारी अन्तिम चरणमा पुगेको बताएको छ। बिहिबार 8 जिल्लामा मुख्य निर्वाचन कार्यालय स्थापना गरेको आयोगले सोमबारबाट सबै 136 स्थानीय तहमा निर्वाचन कार्यालय स्थापना गर्ने जनाएको छ। निर्वाचन कार्यालय स्थापना भइसकेपछि सबै स्थानीय तहमा आवश्यक निर्वाचन सामग्री पुर्याउने आयोगका प्रवक्ता सूर्य प्रसाद शर्माले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। ओखलढुङ्गामा चट्याङ र करेन्ट लागेर 2 जनाको मृत्यु भएको छ। सिद्धिचरण नगरपालिका 10 बेतिनीमा करेन्ट लागेर एक महिलाको मृत्यु भएको हो। स्थानीय 35 वर्षीय ढक्कुमारी धमलालाई घाँस काटेर घर फर्किने क्रममा हिजो साँझ बाटोमा करेन्ट लागेको थियो। लघु जलविद्युत आयोजनाको चुडिएको तारले धमलालाई करेन्ट लागेको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाका प्रहरी निरीक्षक टीका कार्कीले बताउनुभयो। त्यसैगरी हिजो साँझ परेको चट्याङ लागेर मोलुङ गाउँपालिका 7 पातलेका 63 वर्षीय फुर्बा शेर्पाको मृत्यु भएको छ। उनलाई आफ्नै घरमा बसिरहेको अवस्थामा चट्याङ लागेको प्रहरीले जनाएको छ। यता सुनसरीको इटहरी उपमहानगरपालिका 8मा पानी जमेको खाल्डोमा डुबेर एक सिटी सफारी चालकको मृत्यु भएको छ। खाल्डोमा स्थानीय 45 वर्षीय सुरेश चौधरीको डुबेर हिजो साँझ मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै सप्तरीको रूपनी गाउँपालिका 1 28 वर्षीय प्रभा चौधरी सुतेकै स्थानमा मृत फेला परेकी छन्। मृत्युको कारण खुलेको छैन। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
नेपाल महिला संघकी संस्थापक अध्यक्ष मंगलादेवी सिंहको 21औं स्मृति दिवस आज मनाइँदैछ। दिवसका अवसरमा काठमाडौँको शोभा भगवती स्थित सिंहको शालिगमा माल्यार्पण गरिएको छ। विक्रम सम्वत 1981मा काठमाडौँको नैकन्तलामा जन्मनुभएका सिंहको विवाह गणेशमान सिंहसँग भएको थियो। विक्रम सम्वत 1997 कार्तिकमा प्रजा परिषद काण्डमा परी गणेशमान सिंहलाई जन्मकैद भएपछि उहाँ जहानीय राणा शासन विरोधी आन्दोलनमा सक्रिय हुनुभएको थियो। 2004 सालमा काठमाडौँ मैमीमा भूमिगत संगठनको रूपमा नेपाल महिला संघको उहाँले नै स्थापना गर्नुभएको हो। उहाँले नारी संघर्षका पाइलाहरू नामक संस्मरणात्मक पुस्तक लेख्नु भएको छ। सिंहको 2053 साल भदौ 10 गते निधन भएको थियो। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे हुनेछ। अहिलेलाई म पार्वता आज्ञा माग्छु। नमस्कार।